यो चाहिँ ब्लू कलरमा रहेको छ। यो स्वेटरको लागि चाहिँ यस्तोवाला बर्डर बनाउने छौँ हामीले। यो बर्डर बनाइसकेपछि चाहिँ माथि हाफ डबल क्रोसेटदेखि बनेको हो। अनि यहाँदेखि नेक लाइन काखी साखी केही काट्नु पर्दैन। मैले चाहिँ एउटा फ्रन्ट साइड या ब्याक साइड सेम साइजमै बनाउनु पर्ने हुन्छ, त्यस कारणले मैले एउटा बाउला अनि एउटा चाहिँ फ्रन्ट या ब्याक साइड एउटा बनाएर देखाएँ हजुरलाई। अनि एउटा एउटा चाहिँ मैले बनाएर देखाउने छु, प्लस हजुरहरूलाई फुल फिनिसिङ नै बनाएर देखाउने छु। यो चाहिँ हाफ डबल क्रोसेटदेखि बनेको हो। सुरुमा चाहिँ हामीले यो वाला सिम्पलवाला बर्डर बनाउनु पर्ने हुन्छ, सिङ्गल क्रोसेटबाट बनेको। यो धागो चाहिँ मैले केजीबाट लिएको धागो हो, तर मोटो नै छ यो चाहिँ। अनि यो चाहिँ लाछीको धागो नै भन्दा पनि हुन्छ। यसको नाम चाहिँ मार्टिना हो। अनि हुक लिन गइरहेको छु मैले 3.5 mm को। अनि बर्डर बनाउनु पर्ने हुन्छ सुरुमा। बर्डरको लागि चाहिँ हामी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 चेनको 15 चेनको लिएर बनाउने छौँ बर्डरको लागि चाहिँ। हजुरहरूलाई चाहिँ अलिकति सानो बर्डर मनपर्छ भने घटाएर बनाउँदा पनि हुन्छ। 15वटा चेनको चाहिँ ठिक्क हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा चेन लिएँ यो बर्डरको लागि चाहिँ। अनि 15वटा चेन लिइसकेपछि चाहिँ के गर्नुपर्छ त, सेकेन्ड चेनदेखि सिङ्गल क्रोसेट गर्ने, यसरी धागो लिएर यसरी सिङ्गल क्रोसेट गर्ने सबैमा यसरी यसरी गरेर छेउसम्म नै सिङ्गल क्रोसेट गर्ने। सिङ्गल क्रोसेट गरिसकेपछि चाहिँ म भन्ने नै छु हजुरहरूलाई, यो वाला बर्डरको भिडियो पनि छ त मेरो युट्युबमा, तर सिकाउने सिकाउने सुरुदेखि सिकाउँ न भन्ने मेरो विचारले चाहिँ म हजुरहरूलाई बर्डरदेखि नै स्टार्ट गरेर सिकाउन गइरहेको छु। यो चाहिँ रहेको छ 15 वटा चेनको। 15वटा चेन बनायो भने चाहिँ 14वटा रहन्छ, यानि कि 14वटा रहन्छ 15वटामा। त्यसपछि चाहिँ कतिवटा लाइन बनाउनु पर्छ, कति रो बुन्नुपर्छ पनि भन्ने छु हजुरलाई। लास्टमा चाहिँ जहिले पनि हामी 1 चेन लिनेछौँ। 1 चेन लिइसकेपछि रिटर्न हुने, रिटर्न भइसकेपछि सुरुको चेनमा चाहिँ यसरी दुईवटै चेनमा, यसरी दुईवटै चेनमा सिङ्गल क्रोसेट गर्ने। अनि सेकेन्ड चेनदेखि चाहिँ पछाडिपट्टिबाट मात्रै सिङ्गल क्रोसेट गर्ने। यो लाइनिङ देखाउनलाई चाहिँ सुरुमा सिङ्गल क्रोसेट चाहिँ किन गर्ने भनेर मैले यो भन्दा पहिले भिडियोहरूमा पनि भनिरहेकै छु। सुरुमा सिङ्गल क्रोसेट गर्नुको कारण चाहिँ हाम्रो फिनिसिङ राम्रो देख्छ, त्यस कारणले यसरी सबैमा सिङ्गल क्रोसेट पछाडिपट्टिबाट मात्रै गर्ने। हाम्रो यो 2 राउन्ड बुनिसकेपछि 1 लाइन देख्छ यो पनि, यो बर्डर पनि। अनि 1 लाइन देख्छ। 2 राउन्ड बुनिसकेपछि हामीले कति लाइन बनाउनु पर्छ त भनिहाल्नेछु। अनि यो लास्टको एउटा चेनलाई पनि दुईवटै चेनमा राखेर सिङ्गल क्रोसेट गर्ने। यस्तो गर्नाले हाम्रो फिनिसिङ अझै राम्रो देख्छ। त्यस कारणले मैले जहिले पनि हरेक रोमा, एभ्री रोमा चाहिँ यसरी सिङ्गल क्रोसेट गर्छु दुईटैपट्टिको साइडमा। अनि यसरी बिचको चेनहरूलाई चाहिँ यसरी साइडको मात्रै यसरी धागो लिएर सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। बर्डर पनि एकदमै राम्रो बन्नेछ। त्यसपछि चाहिँ हामी 10 चेन बढाएर 10 चेन बढाइसकेपछि माथि हाफ डबल क्रोसेट गर्दै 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 कति लाइन कति रो बुन्नुपर्छ पनि भन्ने नै छु। बढेको लागि चाहिँ सुरुमा चाहिँ हामीले बर्डर रेडी गर्नुपर्ने हुन्छ। बर्डर रेडी गरिसकेपछि मैले बढाउन पनि सिकाउने छु। अनि यो लास्टको चेनलाई फेरि यसरी सिङ्गल क्रोसेट 1 चेन लिने। जहिले पनि हामी 1 चेन लिएर रिटर्न हुने सिङ्गल क्रोसेटको बुन्दैछौँ भने, अनि हाफ डबल क्रोसेटको र डबल क्रोसेटको बुन्दैछौँ भने हामी जहिले पनि 2 चेन लिएर रिटर्न हुनुपर्ने हुन्छ। यसरी नै अब हामी कति लाइन बनाउँछौँ त भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। हजुरहरूलाई बर्डर बनाउन त आइहाल्यो, अब बर्डर रेडी बनाएर नै भेट्नेछौँ, किनभने बर्डर बनाउन एकदमै इजी कुरा नै हो। यो चाहिँ हामी 2 लाइन एन्ड हाफ भयो। 2 लाइन बनाएर अब हाफ भयो। यो चाहिँ 5 राउन्ड बुन्यौँ नि त हामी, 5 राउन्ड बुन्यो भने चाहिँ हाम्रो 2 लाइन बस्छ, देख्न सक्नुहुन्छ। 1 2 3 4 5, 5मा चाहिँ हाम्रो 2 लाइन बस्यो। यसै गरेर 2 लाइन बुनेपछि मात्रै हाम्रो लाइन एक लाइन बस्छ। अनि कति लाइन बनाउने भनेर अब म हजुरहरूलाई भन्ने नै छु। एकदमै इजी छ यो वाला बर्डर बनाउन, एकदमै राम्रो पनि देख्छ। योभन्दा अघिल्लो स्वेटरमा बनाएको बर्डर चाहिँ छुट्टै खालको हो भने चाहिँ यो छुट्टै खालको हो। बर्डरहरू हजुरहरूलाई जुन मनपर्छ त्यही बनाउँदा हुन्छ। मैले दुईवटै स्वेटर एउटै खालको बर्डर बनाएको कारणले, किनभने तिनवटै स्वेटर एकैजनाको हो नि त, त्यस कारणले मैले चाहिँ बर्डर चाहिँ छुट्टा छुट्टै नै बनाएँ। यसरी 6 राउन्ड बुनिसकेपछि तिनवटा बसिसकेको छ। अब यसै गरेर यो हाम्रो बर्डर चाहिँ कति लाइन छ भनेर म भन्न गइरहेको छु। 1 2 3 4 5 6 7 8 9 10 5वटा लाइन छ। 45वटा लाइन बनाउनलाई चाहिँ हामीले 90वटा राउन्ड बुन्नुपर्ने हुन्छ। 90वटा रो बुनिसकेपछि चाहिँ हाम्रो बन्छ 45, 45वटा लाइन बन्छ। त्यसपछि चाहिँ यहाँदेखि माथि वान चेनमा बढाएर ग्याप ग्यापमा बढाएर 10 चेन बढाएर माथि चाहिँ 100 चेनको टोटल 100 चेनको म हजुरहरूलाई बढाएर पनि देखाउने छु। सुरुमा चाहिँ हामी बर्डर रेडी गरेर नै भेट्नुपर्ने हुन्छ। हाम्रो चाहिँ अब 3 राउन्ड बनिसकेको छ, 3 लाइन। अब चाहिँ यसपछि हामीले 42 लाइन बुनेर भेट्नेछौँ। हाम्रो 42वटा लाइन बुनेर 3 लाइन बनिसकेको छ। 45वटा लाइन हो यो हाम्रो चाहिँ। साइज अलिकति ठुलो मनपर्छ या ठुलो साइज नै बनाउने हो भने हजुरहरूले एक दुईवटा लाइन, एक दुई रो, 3-4 रो चाहिँ प्लस गरेर बनाउन सक्नुहुन्छ। अब चाहिँ हाम्रो बर्डर पनि रेडी भइसकेको छ। यो चाहिँ टोटल हाम्रो यो लाइन लाइन काउन्ट गरेर हाम्रो 45वटा लाइन भइसकेको छ। 45वटा लाइनमा चाहिँ हामीले यसरी 90वटा रो बुनिसकेपछि 45वटा लाइन बन्छ। त्यसपछि अब यो लाइनबाट हामीले बढाउँदै बढाउँदै जानुपर्ने हुन्छ। सबैमा सिङ्गल क्रोसेट गर्यो भने हाम्रो 90वटा नै चेन निस्किन्छ र 10 चेन बढायो भने चाहिँ हाम्रो 100वटा चेन बन्छ। 10 चेन बढाएर हाम्रो टोटल यो बढी चाहिँ 100 चेनको हो। अब हामीले बढाउनतर्फ लाग्छौँ र यसपछि माथि के गर्ने भनेर पनि मैले चाहिँ यो हजुरहरूलाई यो लाइनहरू काउन्ट गरेर देखाइनँ, किनभने इजी कुरा नै हो। हाम्रो 45वटा लाइन छ। अब चाहिँ यसरी सुरुको चेनमा यसरी सिङ्गल क्रोसेट गर्ने, त्यसपछि यो लाइनमा यसरी सिङ्गल क्रोसेट, यसरी 6-7 वटाको ग्यापमा चाहिँ हामीले बढाउनु पर्ने हुन्छ। 10 चेन, टोटल 10 चेन बढायौँ भने चाहिँ हाम्रो सबै टोटल गरेर हाम्रो 100वटा चेन बन्छ। बर्डर भन्दा माथि यहाँ 10 चेन बढाउनुको कारण चाहिँ हाम्रो अलिकति बर्डर तल टाइट र माथि अलिकति खुल्ला खुल्ला टाइपको होस् भनेर हो। अब चाहिँ म यतिको ग्यापमा यहाँनिर बढाइदिन्छु। सेम चेनमा 2 सिङ्गल क्रोसेट गर्नुपर्छ। दुईचोटि सिङ्गल क्रोसेट गर्यो भने 1 चेन बढ्यो। यसै गरी 5-6 चेनको ग्यापमा चाहिँ हामीले 1 चेन बढाउनु पर्ने हुन्छ सिङ्गल क्रोसेटबाट। त्यसपछि चाहिँ हाम्रो टोटल 100वटा चेन बन्छ। अब यसपछि चाहिँ माथिको बडी चाहिँ कति बढी केही नगरेर नेकलाइन निकाल्नुन्जेल, नेकलाइन निकाल्ने नहुन्जेल चाहिँ सुई सुई हाफ डबल क्रोसेटबाट बनाउनु पर्ने हुन्छ। अब यहाँनिर पनि बढाइदिन्छु 2 सिङ्गल क्रोसेट एकै ठाउँमा। अब फेरि 1 2 3 4 5, 5 चेनको बिचमा फेरि यहाँनिर पनि बढाएँ। 3 ठाउँमा बढ्यो, 3वटा चेन बढ्यो। त्यसपछि यसरी नै सबैमा यस्तो गर्दै फेरि यहाँनिर पनि बढाएँ, 4 चेन बढ्यो, 4 चेन बढ्यो। यसपछि फेरि 5 चेन बढ्यो यहाँनिर, 2 सिङ्गल क्रोसेट एकै ठाउँमा, 5 चेन, यहाँनिर 6 चेन बढ्यो एकै ठाउँमा, फेरि 6 चेन बढाएको ठाउँ पनि देखिन्छ यदि हजुरहरूले काउन्ट गर्न झुक्किनु भयो भने। टोटल हाम्रो 100 चेन नै हुनुपर्ने हुन्छ। यहाँनिर योसँग 7 चेन, तपाईहरुको इच्छा हो जहाँनिर बढाए पनि जसरी बढाए पनि 10 चेन चाहिँ बढ्नुपर्ने हुन्छ। यहाँनिर योसँग 8 चेन, 8 चेन भयो। यसरी नै बढाउँदै बढाउँदै जानुपर्ने हुन्छ र 10 चेन हामीले पुर्याउनु पर्ने हुन्छ। 10 चेन पुर्याइसकेपछि चाहिँ माथि घटीपट्टि केही पनि गर्नु पर्दैन। 100 चेनलाई चाहिँ यो मैले बनाएको जस्तै हाफ डबल क्रोसेटदेखि नेकलाइन निकाल्ने नहुन्जेल चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। Half double crochet, 8 chain, 9, 9 chain बढ्यो। अब हाम्रो चाहिँ 10 चेन, योसँग 10 चेन हुन्छ। हाम्रो टोटल 10 चेन बढ्यो र 90वटा चेनदेखि 100वटा चेन भयो। टोटल हाम्रो 100वटा चेन भयो। यसरी 100वटा चेन भयो। 100वटा चेन पुगिसकेपछि चाहिँ अरू केही पनि गर्नु पर्दैन। छेउमा हामीले जहिले पनि हाफ डबल क्रोसेटमा 2 चेन लिन्छौँ। यसरी हाम्रो चाहिँ 100वटा चेन भयो, देख्न सक्नुहुन्छ। यसरी यहाँनिर जहिले पनि हामी 2 चेन लिएर रिटर्न हुन्छौँ हाफ डबल क्रोसेट र 2 डबल क्रोसेटमा। अनि यसरी गरिसकेपछि चाहिँ यो बर्डरमा बचेको धागोलाई यहीँ ग्र्याब गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, त्यो तपाईँहरूको इच्छा हो। यसरी धागो लिने अनि एकैचोटि यसरी लिने, हाफ डबल क्रोसेट भन्छ यसलाई चाहिँ। हाफ डबल क्रोसेट गरेँ मैले। यसरी सबैमा हाफ डबल क्रोसेट गरिसकेपछि छेउमा जाने, यताको छेउमा जाने, त्यसपछि 2 चेन लिने, फेरि रिटर्न हुने, हाफ डबल क्रोसेट गर्ने। यसरी नै हामी नेकलाइनसम्म यसरी नै कन्टिन्यू बुन्नुपर्ने हुन्छ। हामीले चाहिँ छेउ छेउमा चुकाउनु अनि बिर्सिनु हुँदैन। बिर्स्यो भने चाहिँ हाम्रो यताको यताको छेउको चाहिँ मिलेको देखिँदैन, घरहरू छुट्यो भने चाहिँ। त्यही भएर घरहरू नछुटाएर यसरी नै हाफ डबल क्रोसेट गराउनु पर्ने हुन्छ सबैवटा चेनमा हजुरहरूले। यस्तो गर्नाले चाहिँ हाम्रो स्वेटर एकदमै राम्रो हुन्छ। यसरी नै हामी यसो देख्न सक्नुहुन्छ। यो प्याटर्न चाहिँ बाकुलो खालको पनि देख्छ यो हाफ डबल क्रोसेटमा। अब चाहिँ यसरी नै हाफ डबल क्रोसेट गर्दै यो छेउमा जानुपर्ने हुन्छ। हाम्रो फर्स्ट राउन्ड चाहिँ सकिसकेको छ, हेर्न सक्नुहुन्छ। अब यहाँनिर पनि 2 चेन लिने अनि रिटर्न हुनुपर्ने हुन्छ। यसरी 1 राउन्ड सक्यो। अब चाहिँ 2 राउन्ड, 3 राउन्ड, 4 राउन्ड, 5 राउन्ड गराएर चाहिँ हामी बनाउनु पर्ने हुन्छ। अब हजुरहरूले बुझिसक्नुभयो होला, यसमा चाहिँ बर्डर पछि चाहिँ हामीले यसमा 10 चेन बढायौँ। 10 चेन बढिसकेपछि चाहिँ सबैमा 1 राउन्ड 2 राउन्ड गरेर 3 4 5 6 7 अब कति राउन्डसम्म हुन्छ नेकलाइन ननिकालुन्जेल चाहिँ हामी यसरी नै हाफ डबल क्रोसेट बनाउनु पर्ने हुन्छ। हाफ डबल क्रोसेट सकिसकेपछि चाहिँ हामी हाम्रो नेकलाइन निकाल्नेछौँ। यो नेकलाइन निकाल्नेछौँ। नेकलाइन पनि एकदमै सजिलो तरिकाले सिकाउने छु हजुरहरूलाई। अब चाहिँ हामी कति राउन्ड बुन्नुपर्छ भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। 1 2 3 4 5 51 राउन्डदेखि चाहिँ माथि हामीले राउन्ड बनाइसकेपछि चाहिँ हामीले नेकलाइन निकाल्नु पर्ने हुन्छ। हजुरहरूलाई सजिलो तरिकाले नेकलाइन निकाल्न सिकाउने छु। अहिलेलाई चाहिँ हजुरहरूले बुझिसक्नुभयो होला हाम्रो यो बडी पार्ट चाहिँ कसरी बनाउनु पर्छ भनेर। यो बोर्डर बनायौँ। बोर्डर बनाइसकेपछि सिङ्गल क्रोसेटबाट यो सबैमा हामीले 10 चेन बढायौँ। 10 चेन बढाइसकेपछि single half double crochet 1 round गरायौँ अनि 2 राउन्डमा, अहिले 2 राउन्डमा छौँ। यसरी नै हामी 51 या 50 चेन, 51 या 50 राउन्ड बुन्नेछौँ। 51 राउन्ड बुनिसकेपछि नेकलाइन निकाल्नेछौँ। अब चाहिँ हामी यो बनाइसकेपछि नै भेट्नेछौँ र नेकलाइन निकाल्नेछौँ सबैजना।
यसरी बोर्डर माथि चाहिँ हामीले यहाँनिर 1 लाइन बढाइसकेपछि माथि चाहिँ हामीले 51वटा राउन्ड बुन्नुपर्ने हुन्छ। 51 राउन्ड बुनिसकेपछि चाहिँ अब यो चाहिँ धागो ग्र्याब गरेको हो। अब चाहिँ हामीले यहाँ नेकलाइन निकाल्नु पर्ने हुन्छ। नेकलाइन चाहिँ कसरी निकाल्ने भनेर म हजुरहरूलाई भन्ने नै छु। यता चाहिँ बिचमा चाहिँ हामीले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा चेन छाडेर साइड साइडमा चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। 42 42 साइड साइडमा, अनि बिचमा चाहिँ 16वटा चेन टोटल गरेर यहाँ 100वटा चेन हुन्छ। यहाँ 100वटा चेनको यो स्वेटर चाहिँ। अब चाहिँ हजुरहरूलाई मैले नेकलाइन बनाएर सिकाउन गइरहेको छु। हजुरहरू चाहिँ ध्यान दिएर हेर्नुहोला, एकदमै सजिलो तरिकाले सिकाउने छु नेकलाइन चाहिँ मैले। हजुरहरू चाहिँ अलिकति हाइट छ भने चाहिँ, वेट हाइट छ भने हजुरहरूले अझै अलिकति 55 पनि बनाउन सक्नुहुन्छ। यसरी चाहिँ एकपट्टिको घटाइसकेँ मैले। अब चाहिँ अर्कोपट्टिको एकपट्टिको मात्रै घटाएर देखाउने छु हजुरहरूलाई। बिचमा चाहिँ हामीले 16वटा चेन राख्छौँ अनि साइड साइडमा चाहिँ हामीले 42वटा चेन, 42 42 84 चेन अनि प्लस 16 गराएपछि हाम्रो टोटल 100 चेन हुन्छ। अब चाहिँ म यतापट्टिको मात्रै घटाएर सिकाउने छु हजुरलाई। घटाउन चाहिँ यहाँनिर 1 2 3 4 5 6 7 8 9 राउन्ड चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो नेकलाइन पनि बन्छ, सेम एउटै खालको भनेर घटाउनु पर्ने। अब चाहिँ हामी नेकलाइन निकाल्दैछौँ। सुरुमा चाहिँ मैले यहाँदेखि नै स्टार्ट गरेर घटाएको हो भने अब यहाँदेखि नै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 गरेर 17 देखि स्टार्ट गर्नुपर्ने हुन्छ। हामीले सुरुको राउन्डमा चाहिँ घटाउनु बढाउनु केही पनि पर्दैन। यसरी 2 चेन लिने, 2 चेन लिइसकेपछि सबैमा यसरी हाफ डबल क्रोसेट गरेर 1 2 3 यसरी सबैमा हाफ डबल क्रोसेट गर्ने, यहाँ छेउसम्म नै। अनि यहाँ छेउमा घटीपट्टि केही नगरेर रिटर्न भएर रिटर्न भइसकेपछि यहाँनिर घटाउनु पर्ने हुन्छ हामीले चाहिँ। यसरी हाम्रो 42वटा चेन भयो। यसरी सुरुको चेनमा पनि बिर्सिनु हुँदैन, नत्र बाङ्गो तिङ्गो बाङ्गो तिङ्गो हुन्छ। यो लेन्थ चाहिँ मिलाउनु पर्ने हुन्छ यसको लेभल चाहिँ। अनि 2 चेन लिएर रिटर्न हुने। अब चाहिँ हाम्रो यो राउन्डदेखि चाहिँ घटाउँछौँ यहाँनिर 2 चेन बाँकी राखेर। अब चाहिँ यहाँदेखि सबैमा फेरि घटीबढी केही नगरेर सबैमा डबल हाफ डबल क्रोसेट गर्दै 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 गएर यहाँनिर जान्छौँ अनि घटाउँछौँ। घटाउने बेला चाहिँ म हजुरहरूलाई देखाउँछु। अब चाहिँ यहाँनिर हामीले 2 चेन बाँकी राख्नुपर्ने हुन्छ। घटाउन चाहिँ म हजुरहरूलाई भन्न गइरहेको छु। यसरी धागो लिने, धागो लिइसकेपछि सुरुको चेनमा यसरी धागो राखेर 1 चेन लिने, सबैमा नलिहाल्ने। अनि 1 चेन लिइसकेपछि फेरि धागो लिने अनि नेक्स्ट चेनमा यसरी धागो लिएर एकैचोटि ग्र्याब गर्ने। ग्र्याब गरिसकेपछि 1 चेन घट्यो। अब चाहिँ 2 चेन लिने, 2 चेन लिइसकेपछि रिटर्न हुने। रिटर्न भइसकेपछि यो साइडमा चाहिँ दुईपट्टि नै घटाउनु पर्ने हुन्छ, यता पनि यता पनि। अनि यो साइडमा चाहिँ घटीपट्टि केही पनि गर्नु पर्दैन। अब चाहिँ यहाँनिर पनि घटाउनु पर्ने हुन्छ। धागो लिनु, सुरुमा धागो लिने अनि यसरी धागो लिइसकेपछि एकचोटि यसरी लिने, लिइसकेपछि फेरि नेक्स्ट चेनमा यसरी धागो लिने अनि एकैचोटि ग्र्याब गर्ने। हाम्रो चाहिँ 2 चेन घटिसकेको छ। यसरी नै अब यहाँदेखि छेउमा जाने, छेउमा गइसकेपछि 2 चेन लिने, 2 चेन लिएर रिटर्न भइसकेपछि यहाँसम्म बुन्दै आउने अनि 2 चेन बाँकी राखेर यहाँनिर घटाइदिने पछाडिपट्टिबाट, अनि फ्रन्ट साइडबाट पनि अगाडिपट्टिबाट पनि घटाउनु पर्ने हुन्छ। यसरी नै हामी चाहिँ 9 राउन्ड घटाउनु पर्ने हुन्छ। अहिले चाहिँ हामी 1 2 3 राउन्ड बुनिसक्यौँ। अब चाहिँ 6 राउन्डसम्म फ्रन्ट साइड ब्याक साइड दुइटैपट्टिबाट घटाउनु पर्ने हुन्छ। र यताको साइडमा चाहिँ मैले भनिसकेँ घटीपट्टि केही पनि गर्नु पर्दैन, रिटर्न हुने। रिटर्न भइसकेपछि फ्रन्ट र ब्याक साइड चाहिँ यो नेक लाइनमा घटाउनु पर्ने हुन्छ। घटाउन चाहिँ मैले हजुरहरूलाई सिकाइसकेँ कसरी घटाउनु पर्छ भनेर। इजी तरिकाले हजुरहरूले नबुझ्नु भएमा हजुरहरू चाहिँ भिडियोलाई अलिकति फेरि सार्दै हेर्दै पनि गर्न सक्नुहुन्छ।
यहाँसम्म पुग्ने, अनि 2 चेन लिने, रिटर्न हुने, अनि यहाँ घटाउने, अनि फेरि यतापट्टि पनि घटाउने, त्यसरी नै घटाउँदै गएर यसरी यस्तो छड्के छड्के बन्दै जान्छ। घटाइसकेपछि अनि 1 2 3 4 5 6 7 8 9, 9 राउन्डमा 9 राउन्डसम्म घटाउने। अहिले हामी 3 राउन्डमा छौँ, 6 राउन्ड मात्रै बाँकी छ। अब घटाइसकेपछि नै भेट्नेछौँ अब। अनि नेकलाइनको बोर्डर बनाउन सिक्नेछौँ। कुम जोडेर मात्रै बोर्डर निकाल्नु पर्ने हुन्छ। म चाहिँ हजुरहरूलाई अब सिधै नेकलाइन निकाल्ने बेला सिकाउने छु। हजुरहरूलाई मैले भनिसकेँ, बुझिसक्नुभयो होला। यसरी चाहिँ मैले नेकलाइन पनि रेडी गरिसकेँ। 9 रोमा हाम्रो नेकलाइन पनि रेडी हुन्छ। अनि यताको कुम पनि मैले जोडिसकेँ। अब मैले अर्कोपट्टिको कुम जोडेर देखाउँछु। त्यसपछि हामी नेकलाइनको बोर्डर बुन्नेछौँ। त्यसपछि चाहिँ हामीले बाउला बुन्न सुरु गर्नेछौँ। अहिले चाहिँ अब यताको यसरी सिङ्गल क्रोसेटबाट सबैमा हामीले यसरी जोड्नु पर्ने हुन्छ। सिङ्गल क्रोसेटबाट यो कुम जोडिसकेपछि सुल्टो पारेर मात्रै हामीले फेरि बोर्डर बनाउनेछौँ। यसरी सबैमा सिङ्गल क्रोसेटबाट सेम चेनमा 42 यसरी सुरुको चेनमा सिङ्गल क्रोसेट गरिसकेपछि चाहिँ सेकेन्ड चेनमा पनि सिङ्गल क्रोसेट, थर्ड चेनमा यो धागोलाई चाहिँ ग्र्याब गरिदिनु होला। यस्तो गर्नाले चाहिँ हाम्रो स्वेटर अझै बलियो पनि हुन्छ। अनि सबैमा यसरी सिङ्गल क्रोसेट गर्ने कुममा यो कुम जोड्न पनि एकदमै सजिलो छ। यही तरिकाले हजुरहरूले स्वेटर पनि जोड्न सक्नुहुन्छ। यसरी सबैमा सिङ्गल क्रोसेट गर्ने, यसरी छेउसम्म नै सिङ्गल क्रोसेट गर्ने। त्यसपछि चाहिँ सुल्टो पारेर फेरि हामीले नेकलाइन निकाल्नेछौँ, नेकलाइनको बोर्डर बनाउनेछौँ। त्यसपछि म चाहिँ स्टेप बाई स्टेप हजुरहरूलाई सिकाउनेछु एकदमै सजिलो तरिकाले। यसरी देख्न सक्नुहुन्छ। अनि सुल्टोपट्टिबाट चाहिँ यस्तो देख्छ, एकदमै राम्रो देख्छ। यहाँसम्म नै सिङ्गल क्रोसेट बनाउने, त्यसपछि म हजुरहरूलाई सिकाउने छु। यस्तो देख्छ अनि सुल्टोपट्टिबाट यस्तो देख्छ है त। यसरी नै सिलाउने हो, एकदमै इजी छ। यसरी हाम्रो कुम पनि जोडिसक्यो। अब यसरी एभ्री चेनमा चाहिँ यसरी सिङ्गल क्रोसेट गरेर हाम्रो कुम जोड्ने पनि सकिसकेको छ। अनि लास्टमा 1 चेन लिएर कट गरिदिनु पर्ने हुन्छ। कट गरिसकेपछि चाहिँ यो धागो बचेको धागोलाई यसरी गाँठो पारेर यता ग्र्याब गरिदिनु पर्ने हुन्छ। यो यस्तो गर्नाले चाहिँ हाम्रो यो उलनको चिजहरू फेरि सानो मात्रै पनि अब के भयो भने बित्किने अनि बिग्रिने कारणले धागोहरूलाई चाहिँ राम्रोसँग यसरी ग्र्याब गरेको राम्रो। ग्र्याब गरिसकेपछि चाहिँ यसरी कट गरिदिनु पर्ने हुन्छ। यसरी कट गरिसकेपछि चाहिँ यो चाहिँ सुल्टो उल्टो नै भइहाल्यो। अनि अब हामीले जहिले पनि यो नेकलाइन निकाल्ने बेला चाहिँ स्वेटरलाई यसरी पल्टाएर सुल्टो पारेर मात्रै हामीले नेकलाइनको बोर्डर निकाल्नु पर्ने हुन्छ। बोर्डर निकाल्दा चाहिँ हामीले जहिले पनि कुमदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। यो कुमको जर्नीदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। सुरुको चेनमा यसरी राखेँ मैले धागो। धागो राखिसकेपछि चाहिँ सिङ्गल 2 चेन लिएँ अनि सबै चेनमा मैले मिलाएर सिङ्गल क्रोसेट बनाउँछु। यसरी 1 राउन्ड चाहिँ सिङ्गल क्रोसेट बनाउनु पर्ने हुन्छ। यसरी यसरी अलिकति ग्याप ग्यापमै बनाउनु होला। यस्तो गर्नाले चाहिँ हाम्रो यो अलिकति घटाकोमा चाहिँ खुल्ला जस्तो देख्छ, त्यस्तोहरूमा पनि हजुरहरूले अलिकति मिलाएर बनाउनु होला, ग्याप नदेखिने तरिकाले। अनि यो चेन चेनमा यो राउन्ड राउन्डमा चाहिँ यसरी सिङ्गल क्रोसेट गर्ने। सिङ्गल क्रोसेट गरिसकेपछि चाहिँ यस्तो देख्छ। 1 राउन्ड सिङ्गल क्रोसेट भइसकेपछि बल्ल हाम्रो नेकलाइनको पालो आउँछ। अनि यो कर्नरमा चाहिँ सिङ्गल क्रोसेट यसरी लिने अनि यो चेनमा सिधै यो चेनमा यसरी गरेर एकैचोटि ग्र्याब गरिदिने। यस्तो गर्नाले अलिकति हाम्रो नेकलाइन गोलो हुन्छ नि त, त्यस कारणले मैले। अनि यो चेनमा त 16वटा चेन हुन्छ, यसमा चाहिँ एभ्री चेनमा सिङ्गल क्रोसेट गर्ने, हरेक चेनमा यसरी सिङ्गल क्रोसेट गर्ने। अनि यहाँ कर्नरमा फेरि अघि मैले गरेको जस्तै गर्नुहोला। हाम्रो चारवटा कर्नर छ, कर्नर कर्नरमा चाहिँ त्यस्तो गरेको राम्रो, नगर्दा पनि हुन्छ गर्दा पनि हुन्छ, त्यो चाहिँ तपाईँहरूको इच्छा हो। अब यहाँनिर 1 चेन लिएँ र यो कर्नर छाडेर सिधै यहाँ गएर यसरी 1 चेन लिएर एकैचोटि ग्र्याब गर्छु। त्यसपछि फेरि यसरी एभ्री चेनमा सिङ्गल क्रोसेट गर्ने, मिलाएर हजुरहरूले यसरी मिलाएर सिङ्गल क्रोसेट गराउन सक्नुहुनेछ। यसरी सबैमा यसरी देख्न सक्नुहुन्छ। अब चाहिँ यताको कर्नर यताको कर्नर छ बाँकी, त्यसमा पनि अघि मैले कर्नर कर्नरमा बनाएको जस्तै बनाएर बनाउनु होला। त्यस्तो गर्नाले चाहिँ एकदमै राम्रो हुन्छ। हाम्रो बर्डर चाहिँ अब सेकेन्ड राउन्डदेखि चाहिँ सिङ्गल, सुरुमा फर्स्ट राउन्डमा सिङ्गल क्रोसेट बनाइसकेपछि सेकेन्ड राउन्डमा चाहिँ हामीले बर्डर स्टार्ट गर्नेछौँ। बर्डर बनाउन पनि एकदमै सजिलो छ, ध्यान दिएर हेर्नु होला हजुरहरूले। चाहिँ जहाँ जहाँ मनपर्छ त्यहीँ त्यहीँ राखेर सिङ्गल क्रोसेट गर्ने मिलाएर। अब यहाँनिर 1 चेन लिन्छु, त्यसपछि सिधै यताको 16वटा चेन बाँकीको छेउको चेनमा यसरी सिङ्गल क्रोसेट लिएर ग्र्याब गरिदिएँ। अनि यो सिङ्गल क्रोसेट गर्छु यता 16वटा चेनमा चाहिँ। यसरी गरेर 1 राउन्ड हामीले पुऱ्याउनु पर्ने हुन्छ। यसरी नेकलाइनको सिङ्गल क्रोसेट पनि सकिसकेको छ। अब सकिसकेपछि के गर्ने त, कुममा चाहिँ हामीले जोड्नै पर्ने भयो। यहाँनिर जोड्छौँ हामीले, अघि स्टार्टिङ गरेको ठाउँमा यसरी जोड्ने अनि ग्र्याब गर्ने। ग्र्याब गरिसकेपछि चाहिँ 1 2 यो वाला बोर्डर बनाउनु छ नि त हामीले, 2 3 4 5 6 7 8, 8वटा चेन लिने। 8वटा चेन लिइसकेपछि चाहिँ सबैमा सिङ्गल क्रोसेट गर्ने। सुरुको चेनमा 1 2, 8वटा चेन भएपछि 7 चेनको चाहिँ हाम्रो बोर्डर बन्छ। 3 4 5 6 7, 7 चेनको चाहिँ हाम्रो बोर्डर भयो। यसरी ठुलो बनाउन मन छ भने चाहिँ हजुरले 1-2 चेन बढाएर बनाउन सक्नुहुन्छ। अनि यो सुरुको चेनमा राखेँ मैले, अनि फेरि यसरी ग्र्याब गरेँ, अनि सेकेन्ड चेनमा राख्छु अनि फेरि ग्र्याब गर्छु। यसरी ग्र्याब गरिसकेपछि चाहिँ फेरि यसरी रिटर्न हुने। रिटर्न भइसकेपछि 1 2 ग्र्याब गरेको 2 चेनलाई छाडेर थर्ड चेनदेखि फेरि सिङ्गल क्रोसेट पछाडिपट्टिबाट मात्रै गर्नुपर्ने हुन्छ। हाम्रो बर्डरको लाइनिङ देखाउनु छ नि त, त्यस कारणले यसरी सबैमा सिङ्गल क्रोसेट गर्ने एकदमै सजिलो छ। अनि यो लास्ट चेनमा चाहिँ दुईवटैमा यसरी सिङ्गल क्रोसेट गर्ने। यस्तो गर्नाले चाहिँ हाम्रो बर्डरको फिनिसिङ राम्रो आउँछ। अनि लास्टमा 1 चेन लिएर रिटर्न हुने। रिटर्न भइसकेपछि फेरि 1 चेन लिने दुईपट्टिबाट नै, अनि सेकेन्ड चेनदेखि चाहिँ यसरी पछाडिपट्टिकोबाट मात्रै यसरी सिङ्गल क्रोसेट गर्ने। यसरी 7 चेन चाहिँ जसरी पनि पुग्नुपर्ने हुन्छ, पुगेन भने चाहिँ हाम्रो बोर्डर तलमाथि तलमाथि जस्तो देख्छ, त्यस कारणले। अनि यहाँनिर चाहिँ हाम्रो अघिको सकिसक्यो। अब 1 2मा फेरि 2 चेनमा फेरि यसरी ग्र्याब गरिदिने, 1 2 अनि यसरी रिटर्न हुने। रिटर्न भइसकेपछि 1 2 2 चेनलाई छाडेर थर्ड चेनदेखि फेरि पछाडिपट्टिबाट यसरी सिङ्गल क्रोसेट गर्ने। यसरी एकदमै इजी तरिकाले म सिकाउँदैछु, हजुरहरू चाहिँ ध्यान दिएर हेर्नुहोला। यो चाहिँ मैले पहिला पनि सिकाएको बोर्डर हो, प्लस 1 चेन लिने लास्टमा चाहिँ हेर्न सक्नुहुन्छ यस्तो देख्छ। यसरी नै हामीले 1 राउन्ड बनाउनु पर्ने हुन्छ यसरी नै। अनि यहाँनिर यहाँदेखि सिङ्गल क्रोसेट गर्दै गर्दै यहाँनिर गइसकेपछि 7 चेनलाई यहाँनिर गइसकेपछि 1 2 2 चेनमा ग्र्याब गर्ने अनि फेरि रिटर्न भएर फेरि थर्ड चेनदेखि स्टार्ट गरेर 7 चेन पुर्याउने। यसरी नै हामी 1 राउन्ड पुर्याउनेछौँ। हाम्रो यो स्वेटरको नेकलाइन चाहिँ यसरी नै बनाउने हो, एकदमै सजिलो छ। अब यहाँनिर चाहिँ लास्टमा हाम्रो 2 चेन मात्रै बाँकी भयो। 2 चेनमा चाहिँ अब कसरी जोइन गर्ने त भनेर म हजुरलाई भन्न गइरहेको छु। सुरुको चेनमा चाहिँ यसरी बनाइहाल्ने भयो, हजुरलाई थाहा छ एकदमै गोलो भइसकेको छ हाम्रो नेकलाइन चाहिँ। नेकलाइनको बोर्डर चाहिँ यसरी सबैमा सिङ्गल क्रोसेट यसरी यसरी 8वटा चेन बनाइसकेपछि यो दुईवटा चेनमा चाहिँ अघिको जस्तै यसरी स्लिप गर्ने, दुईवटा चेनमा चाहिँ स्लिप गरिसकेपछि फेरि रिटर्न हुने, रिटर्न भइसकेपछि यहाँनिर टु चेनलाई छाडेर 3 चेनदेखि थर्ड चेनदेखि यसरी फेरि हाम्रो बोर्डर नै बनाउनु पर्ने हुन्छ। बनाइसकेपछि चाहिँ हामी के गर्नुपर्छ त, जोइनमा चाहिँ लास्टमा चाहिँ यसरी 1 चेन लिइसकेपछि सिङ्गल यसरी हामीले यो चाहिँ सुल्टो भइसक्यो हामीले अहिले बनाएको जुन लाइन, अनि यसरी पल्टाएर चाहिँ यताको बनाएकोलाई चाहिँ यसरी लिनुपर्ने हुन्छ। यसरी यसरी लिएर यसलाई यसरी तान्ने। अब चाहिँ सिलाउनु पर्ने हुन्छ यहाँ हामीले यो नेकलाइनलाई 1 चेन लिने, त्यसपछि यसरी फर्स्ट चेनमा यसरी सिङ्गल क्रोसेट, सेकेन्ड चेनमा पनि सिङ्गल क्रोसेट गरेर यो 8वटा चेनलाई चाहिँ यसरी सिलाउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो नेकलाइन रेडी हुन्छ। त्यसपछि चाहिँ हामी बाउला बनाउनेछौँ। बाउला पनि एकदमै सजिलो तरिकाले सिकाउने छु हजुरहरूलाई, एकदमै इजी छ र लगाउँदा पनि एकदमै कम्फोर्टेबल पनि छ यो स्वेटर चाहिँ। यो चाहिँ बोइज गर्ल्स दुईजनालाई नै हुन्छ। यसरी अन्तिमसम्म नै यहाँ ग्याप नराख्नु होला, ग्याप राख्नुभयो भने फेरि राम्रो देखिँदैन। यसरी नै सबैमा सिङ्गल क्रोसेट गर्ने, यसरी सिङ्गल क्रोसेट गरिसकेपछि चाहिँ ठ्याक्कै यो कुममा चाहिँ हामी यसरी राखेर यसरी ग्र्याब गर्नुपर्ने हुन्छ। ग्र्याब गरिसकेपछि 1 चेन लिने अनि कट गर्ने। कट गरिसकेपछि यो धागो र यो धागोलाई गाँठो पारेर यही यसरी ग्र्याब गर्दा केही फरक पर्दैन, कट गर्दा पनि हुन्छ, तर ग्र्याब गरेको चाहिँ राम्रो सकेसम्म। यसरी चाहिँ हाम्रो यो सुल्टोबाट यस्तो देख्छ अनि एकदमै राम्रो भइसकेको छ हाम्रो नेकलाइन चाहिँ, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ रेडी भइसक्यो। नेकलाइन पनि मैले बनाइसकेँ। नेकलाइन पनि हजुरहरूले बुझिसक्नुभयो होला कसरी बनाउने भनेर। अब चाहिँ हामीले बाउला बनाएर सिक्नेछौँ। एकदमै राम्रो भइसकेको छ स्वेटर चाहिँ। अब चाहिँ हामी बाउला बनाउनेछौँ। बाउलाको लागि मैले बोर्डरमा लिएँ 13वटा चेनको अनि 12वटा चेनको बाँकी रहन्छ। अनि लाइन चाहिँ मैले बोर्डर बनाएर देखाएन किनभने हजुरहरूलाई यो बोर्डर बनाउन अलरेडी आइहाल्छ। र मैले लाइन चाहिँ 20वटा लाइनको बनाएँ, यानि कि 40वटा चेन बुन्छौँ हामी, 40वटा राउन्ड बुन्छौँ हामीले, 40वटा राउन्ड, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 40वटा लाइनको छ।
20वटा लाइन बन्नलाई चाहिँ हामीले 40 राउन्ड बुन्नुपर्ने हुन्छ। अब चाहिँ सबैमा बढाउने भन्दा पनि वान ग्यापमा बढाउनु पर्ने हुन्छ हामीले, किनभने हामीले यो बुकको खालको होइन नि त्यो हाम्रो बाउला। बुकको खालको बनाउनु मन छ भने चाहिँ हजुरहरूले सबैवटा चेनमा, सबै एभ्री चेनमा हजुरहरूले बढाउनु पर्छ। र बुक सुरुमा यसरी सिङ्गल क्रोसेट गर्ने सुरुको लाइनमा, अनि यो सेकेन्ड लाइन यो देखिरहेको लाइनमा चाहिँ टु सिङ्गल क्रोसेट गर्ने, दुईचोटि सिङ्गल क्रोसेट गर्ने, वान चेन बढ्यो। अनि यसमा यो लाइनमा चाहिँ घटिपट्टि केही नगर्ने, यसरी सिङ्गल क्रोसेट। अनि यो लाइन यस्तो देखेको लाइनमा चाहिँ सबैमा टु सिङ्गल, दुईचोटि सिङ्गल क्रोसेट गर्ने, अनि यो लाइनमा चाहिँ नगर्ने। अनि यो 20वटा लाइनमा चाहिँ हाम्रो ठ्याक्कै 40वटा लाइन, 40वटा सिङ्गल क्रोसेट निस्किन्छ, 40वटा घर निस्किन्छ। त्यसपछि प्लस 20वटा चाहिँ बढ्छ, अनि त्यो 20वटा चेनसँग हाम्रो ठ्याक्क 60वटा चेन, 60वटा चेन बन्छ। 60वटा चेनबाट चाहिँ घटिबढी यो लाइनमा बढाइसकेपछि चाहिँ माथि बढाउनु घटाउनु केही पनि पर्दैन। अब यो लाइनमा चाहिँ बढाउने हामीले यसरी बढाउनु पर्छ। एकै ठाउँमा दुईचोटि बनायो भने चाहिँ यसमा चाहिँ बढाउनु पर्दैन। अब यो लाइनमा बढाउने, यो लाइनमा बढाउनु पर्दैन, यो लाइनमा बढाउने, वान लाइन ग्यापमा चाहिँ बढाउनु पर्ने हुन्छ। वान चेनको ग्यापमा यसमा नबढाउने, यसमा बढाउने, अनि यसमा नबढाउने, यो लाइनमा बढाउने। यस्तो गरेर हाम्रो चाहिँ टोटल 60वटा चेन बन्छ, 60वटा चेन। 60वटा चेनलाई चाहिँ घटिबढी केही पनि नगरेर हामीले हाफ डबल क्रोसेटबाट हाम्रो बाउलालाई कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हाम्रो स्वेटर जोइन हुन्छ। स्वेटर जोइन भइसकेपछि चाहिँ हाम्रो स्वेटर अलरेडी कम्प्लिट हुन्छ। यसरी सबैमा नबढाएर वान चेनको ग्यापमा चाहिँ बढाउनु पर्ने हुन्छ। यसमा बढाएन, यसमा बढाए। यसरी नै हामीले यस्तै कहाँ कहाँदेखि आउँछ कि कपाल पनि यसरी यो लाइनमा बढाउनु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ। यो लाइनमा चाहिँ नबढाउने, यो लाइनमा बढाउने, यो लाइनमा नबढाउने, यो लाइनमा बढाउने। यसरी नै हाम्रो बाउलाको सुरुको राउन्ड सिङ्गल क्रोसेटबाट बन्छ भने सेकेन्ड राउन्डदेखि हाम्रो हाफ डबल क्रोसेटबाट हुन्छ। त्यसपछि हाम्रो स्वेटर कम्प्लिट हुन्छ। यसमा चाहिँ बढाउने, यसमा नबढाउने, फेरि यो छेउको चेनमा पनि बढाउने। यसरी हाम्रो टोटल 60वटा चेन बन्छ। काउन्ट गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। मलाई थाहा छ यो 60वटा चेन छ भनेर, हजुरहरूले चाहिँ काउन्ट गरेर गनेर बनाउनु होला। अब चाहिँ हामी यहाँदेखि स्टार्ट गर्नुपर्ने हुन्छ हाफ डबल क्रोसेटबाट। कतिवटा लाइन छ त यो सुरुको चेन 1 round 1 round 2 3 4 5 6 7 8 9 10 46 47 47 राउन्डमा चाहिँ हाम्रो बाउला पनि कम्प्लिट भइसकेको छ। यो चाहिँ बोइजको लागि भएर अलिकति लङमा बनाएको। यदि हजुरहरू गर्ल्सहरू आफ्नो लागि बनाउनु हुँदैछ भने हजुरहरूले 40 लाइन 42 लाइनको पनि बनाउन सक्नुहुन्छ र यदि हजुरहरूको हातको लेन्थ लामो नै छ भने यतिको पनि बनाउन सक्नुहुनेछ। बाउला अलिकति लामो भएकै राम्रो हुन्छ। अब हाफ डबल क्रोसेट आइसकेपछि चाहिँ टूवटा चेन लिने, टूवटा चेन लिइसकेपछि रिटर्न हुने, रिटर्न भइसकेपछि एभ्री चेनमा हाफ डबल क्रोसेट गर्ने। यसरी यसरी धागो लिएर, यसरी धागो लिन चाहिँ नबिर्सिनु होला। यो चाहिँ हाफ डबल क्रोसेट भन्छ यसलाई चाहिँ। यसरी सबैमा एभ्री चेनमा चेन नचुकाएर, चेन नबिर्सेर एभ्री चेनमा चाहिँ हामीले हाफ डबल क्रोसेट गऱ्यौँ भने हाम्रो बाउला चाहिँ एकदमै राम्रो बन्नेवाला छ। यो चाहिँ फर्स्ट राउन्ड हो। अब second round, third round, fourth round, fifth round, six round, seven round, eight round, nine round, 10 round गरेर हामी चाहिँ 47वटा राउन्डसम्म पनि बुन्नेछौँ। त्यसपछि हाम्रो बाउला कम्प्लिट हुनेछ। यो चाहिँ फर्स्ट राउन्ड भइहाल्यो। सबैमा यसरी नै हाफ डबल क्रोसेट गर्नुपर्ने हुन्छ।
यसरी यसरी एकदमै सजिलो छ यो स्वेटर बनाउन पनि, जाडोको लागि पनि एकदमै बेस्ट छ। हजुरहरूले सानो बेबीको लागि पनि बनाउन सक्नुहुन्छ, आफ्नो लागि पनि बनाउन सक्नुहुन्छ। यसरी एकदमै ध्यान दिएर हेर्नुहोला, हेर्दाखेरि इजी भए पनि बनाउँदाखेरि एकदमै ध्यान दिएर बनाउनु पर्ने हुन्छ। सानो केही बिग्रियो भने पनि फिनिसिङमा राम्रो देख्दैन, त्यस कारणले हजुरहरूले चाहिँ यसरी बनाउनु होला। एभ्री चेनमा यसरी हाफ डबल क्रोसेट बनाउनु पर्ने हुन्छ। यसरी एकदमै सजिलो तरिकाले हजुरहरूलाई मैले सिकाउँदैछु। सायद यो चाहिँ म हजुरहरूलाई सिलाएर पनि देखाउँछु। यसरी चेन चाहिँ नबिर्सिनु होला हजुरहरूले। यो छेउको चेन चाहिँ यो चेन होइन भनेर नछाड्नु होला, वान चेन अझै बाँकी चाहिँ छाड्नुभयो भने चाहिँ पाले बाङ्गो टाइपको देख्छ। अब चाहिँ टु चेन लिने अनि सेकेन्ड राउन्डमा प्रवेश हुन्छौँ हामी। सबैमा धागो लिएर छेउछेउमा चाहिँ टु चेन लिन नबिर्सिनु होला। अब यो चाहिँ सेकेन्ड राउन्ड भयो। यसरी नै हाम्रो 60वटा चेनलाई चाहिँ 47वटा लाइन बुन्छौँ हामीले। यो चाहिँ टु लाइन हो। यसरी नै हामी अब बाउला कम्प्लिट भएपछि नै अब फेरि जोइन गर्ने बेला भेट हुनुपर्छ। बाउला चाहिँ कसरी बनाउने भनेर बुझिसक्नुभयो होला। यसमा चाहिँ हाम्रो 20 लाइन छ। 20 लाइनमा चाहिँ हाम्रो 40वटा चेन हुन्छ। 40वटा चेनमा चाहिँ वान ग्यापमा हामीले बढाएर 60वटा चेन बनाएको छौँ। यदि हजुरहरूले बुक्क परेको चाहिँ अब अलिकति फ्री साइजमा चाहिँ बाउला मनपर्छ भने हजुरहरूले फ्री साइजमा पनि बनाउन सक्नुहुनेछ। र यस्तै मैले बनाएको जस्तै मनपर्छ भने हजुरहरूले यही तरिकाले बनाउनु होला। यो पनि एकदमै राम्रो हुन्छ, अलिकति सिम्पल सिम्पल टाइपको हुन्छ, राम्रो हुन्छ। फिनिसिङ कस्तो हो निस्किन्छ, फिनिसिङ कस्तो हुन्छ हेर्न चाहिँ नबिर्सिनु होला अनि सिक्न पनि नबिर्सिनु होला। अब चाहिँ हामी बाउला कम्प्लिट भएपछि स्वेटरलाई जोइन गर्ने बेला नै भेट्नेछौँ। हजुरहरूले बुझिसक्नुभयो होला आशा छ मलाई। यसरी नै सबैमा हाफ डबल क्रोसेट गर्ने र छेउछेउमा टु चेन लिएर रिटर्न हुन चाहिँ नबिर्सिनु होला।
सरी साथीहरू, हजुरहरूलाई चाहिँ मैले यो स्वेटर जोइन गरेर देखाउन सकिनँ किनभने मसँग धेरै टाइम नभएको कारणले। नेक्स्ट टाइम चाहिँ मैले हजुरहरूलाई जोइन गरेर पनि देखाउने छु। यदि हजुरहरूलाई जोइन गर्न आउँदैन भने, नत्र यो जोइन गर्न एकदमै इजी नै हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो स्वेटरको फिनिसिङ चाहिँ एकदमै राम्रो आइसकेको छ। कस्टमरलाई यो सामानहरू छिट्टै चाहिएको भएर त्यस कारणले म चाहिँ फोटो भिडियोहरू पनि एक दुईवटा मात्रै लिएँ। एकदमै राम्रो देखिएको छ फोटोमा पनि हेर्न सक्नुहुन्छ हजुर। अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मनैदेखि सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.